हेलो, नमस्ते एभ्रिवान, म अनिल झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। र एउटा बिग ब्रेकिङ के छ भने एसईई 2080 को इक्जाम रुटिन आइसकेको छ। आजै भर्खरै एकछिन अगाडि समय तालिका पोस्ट गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। यहाँ हामीले हेर्न सक्छौँ, 2080 सालको माध्यमिक शिक्षा परीक्षा नियमित तथा ग्रेड वृद्धि दुइटैको लागि समय तालिका सम्बन्धित सूचना। राष्ट्रिय परीक्षा बोर्डको मिति 2080-10-7 को निर्णय अनुसार 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने गराउने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। समय तालिका, परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म है। यहाँ टाइम दिएको छ 8देखि 11 बजेसम्म। अब कुन विषयको कति कति टाइम छ, त्यो हामीले स्पेसिफिकेसन ग्रिडबाट थाहा पाउन सक्छौँ। परीक्षा सुरु हुँदैछ हाम्रो 2080 साल चैत्र 15 गते बिहिबारबाट। बिहिबार चाहिँ एकदमै शुभ दिन हो। ल, चैत्र 15 गते बिहिबार, त्यो दिन पर्ने इक्जामहरू कुन कुन छन्? अनिवार्य अङ्ग्रेजी नियमित तथा ग्रेड वृद्धि, संस्कृत अथवा वेद विद्या श्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी। त्यस पछाडि मदरसातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी, ग्रेड वृद्धि अनिवार्य अङ्ग्रेजी, अनिवार्य सांस्कृतिक भाषा र साहित्यतर्फ, सरी, र साहित्य वेद विद्या श्रमतर्फ। त्यस पछाडि 2080 चैत्र 16 गते शुक्रबारको दिन अनिवार्य नेपाली नियमित तथा ग्रेड वृद्धि, गैर नेपाली विद्यार्थीहरूका लागि अङ्ग्रेजी, जुन कि इलेक्टिभ इङ्ग्लिस हुनेछ। 2080 साल चैत्र 18 गते आइतबार, 17 गते शनिबार बिदा छ, 18 गते आइतबार चाहिँ अनिवार्य गणित राखिदिएको छ। अब त्यो गणितको लागि एक दिनको बिदा पाए विद्यार्थीले, त्यो पनि राम्रो कुरा हो। त्यस पछाडि चाहिँ फेरि एक दिनको बिदा छ, सोमबार बिदा हुनेछ। र 20 गते फेरि अनिवार्य विज्ञान तथा प्रविधि, विज्ञानको लागि पनि एक दिनको ग्याप पाए है, गणितको लागि एक दिनको ग्याप पाए र विज्ञानको लागि पनि एक दिनको ग्याप पाए। र संस्कृत वेद विद्या श्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि, मदरसातर्फ सिरत र इस्लामी, अनिवार्य विज्ञान तथा प्रविधि र ग्रेड वृद्धिको लागि चाहिँ अनिवार्य विज्ञान, अनिवार्य संस्कृत व्याकरण तथा अनुवाद वेद विद्या श्रमतर्फको लागि चाहिँ। त्यस पछाडि 2080 साल चैत्र 21 गते अनिवार्य सामाजिक अध्ययन र प्राविधिकतर्फ चाहिँ अनिवार्य सामाजिक अध्ययन र ऐच्छिक गणित, यो दुईवटाबाट कुनै एउटा लिनुपर्नेछ। हाम्रो स्कुलमा चाहिँ ऐच्छिक गणित हुँदैछ, अप्सनल म्याथ। त्यो दिन चाहिँ अप्सनल म्याथको इक्जाम हुने हो हाम्रो स्कुलको विद्यार्थीको लागि चाहिँ, श्री महावीर जनता मावि विद्यार्थीका लागि। तर प्राविधिकतर्फ त्यो दिन सामाजिक भनेको सोसल स्टडिज चाहे अप्सनल म्याथ, अब के लिएका छन् विद्यार्थीहरूले, चाहे स्कुलमा त्यहाँ के हुँदैछ। र संस्कृत र वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण, ग्रेड वृद्धितर्फ farm management and marketing, engineering drawing, computer repair and maintenance प्राविधिक धारतर्फको लागि। त्यस पछाडि 2080 साल चैत्र 22 गते बिहिबार साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू नियमित तथा ग्रेड वृद्धि र प्राविधिक धारतर्फ चाहिँ animal health, industrial agriculture and fish culture, data structure and OOP concept using C++, त्यस पछाडि building construction and drawing, electric machine र शास्त्रीय गणित। सिभिल इन्जिनियरिङलाई बिल्डिङ कन्स्ट्रक्सन एन्ड ड्रइङ, त्यस पछाडि इलेक्ट्रिकलतिर इलेक्ट्रिकल मसिन दिएको छ र कम्प्युटरतिर data structure and OOP concept using C++ दिएको छ। त्यसै गरी इन्डस्ट्रियल एग्रिकल्चर एन्ड फिस कल्चरको लागि पनि दिएको छ एग्रिकल्चरतिर। अब ग्रेड वृद्धितर्फ वेद वा नीतिशास्त्र वेद विद्याश्रमतर्फ, ऐच्छिक गणित प्राविधिक धारतर्फ। 2080 साल चैत्र 23 गते शुक्रबार, अब 23 गतेको दिन साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू नियमित तथा ग्रेड वृद्धि, प्राविधिक धारतर्फ dairy product technology, food crop production, computer hardware, electronics repair and maintenance, highway engineering, basic electronics, Nepali लोकसङ्गीत। यहाँ चाहिँ हाइवे इन्जिनियरिङ हुनेछ सिभिल इन्जिनियरिङको लागि है। 23 गते हाइवे इन्जिनियरिङ हुने सिभिलमा। ग्रेड वृद्धिको लागि aquaculture and fisheries, electrical measurement and instrument, computer networks, engineering surveying प्राविधिक धारतर्फ। यो चाहिँ ग्रेड वृद्धिको लागि हो है। इन्जिनियरिङ सर्भेइङ यो रेगुलरले पर्दैन। ग्रेड वृद्धि जो आफ्नो ग्रेड इम्प्रुभमेन्टको लागि गर्दैछन् पुरानो सिलेबसमा है, उनीहरूको लागि हो यो इन्जिनियरिङ सिलेबस। अब इन्जिनियरिङ सर्भेइङ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू वेद विद्याश्रमतर्फ। 2080 साल चैत्र 24 गते शनिबार प्राविधिक धारतर्फ नियमितको लागि veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying है। रेगुलर स्टुडेन्टको लागि अहिले 2080मा इक्जाम दिने जुन विद्यार्थीहरू छन् नयाँ सिलेबसमा, उनीहरूको लागि चैत्र 24 गते चाहिँ नियमित यहाँ सिभिलमा इन्जिनियरिङ सर्भेइङ हुनेछ, यो कुरा याद राख्ने। त्यसै गरी इन्डस्ट्रियल इन्स्टलेसन एन्ड मेन्टेनेन्स र पाश्चात्य सङ्गीत है, ओके, र पाश्चात्य सङ्गीत। त्यसरी ग्रेड वृद्धिको लागि चाहिँ vegetable and medicinal plant production, dairy and dairy products, utilization of electrical energy, database management system र बिल्डिङ कन्स्ट्रक्सन, यो चाहिँ ग्रेड वृद्धिको लागि यो पुरानो कोर्समा छ। त्यस पछाडि 2080 साल चैत्र 25 गते आइतबार प्राविधिक धारतर्फ नियमित aquaculture and fisheries, floriculture and nursery production, digital design and microprocessor, estimating costing and supervision, यो चाहिँ नयाँ सिलेबसवालाको लागि, जुन रेगुलर स्टुडेन्ट छन् उनीहरूको लागि 2080मा estimating costing and supervision, utilization of electrical energy and then optional subject गायन, वादन र नृत्य। त्यसै गरी ग्रेड वृद्धिको लागि चाहिँ crop production, small ruminant production and management, electronic device and circuit, water resources engineering, यो चाहिँ ग्रेड वृद्धिको लागि, यो ग्रेड इम्प्रुभमेन्टको लागि। 2080 साल चैत्र 26 गते सोमबारको दिन ग्रेड वृद्धिको लागि चाहिँ अनिवार्य स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा, कर्मकाण्ड, फलित ज्योतिष, त्यसरी वेद विद्या श्रमतर्फ छ, अनिवार्य संस्कृत भाषा संस्कृततर्फ छ, industrial entomology and mushroom, animal health 2, electrical machine, microprocessor, highway engineering प्राविधिक धारतर्फ। यो चाहिँ ग्रेड वृद्धिको इक्जामको लागि मात्र हो। त्यसै गरी 2080 साल चैत्र 27 गते ग्रेड वृद्धि इक्जाम मात्रै छ, त्यसमा पनि floriculture and nursery management, veterinary laboratory techniques, industrial installation and maintenance, object oriented programming, estimating costing and supervision, यो चाहिँ प्राविधिक धारतर्फ भयो। भनेपछि इक्जाम हाम्रो 15 गतेदेखि 27 गतेसम्म जानेछ। यहाँ 11 दिन इक्जाम हुने, जसमध्ये चाहिँ 25 गते नै नियमित विद्यार्थीहरूको परीक्षा सक्नेछ र बाँकी 2 दिन अझै ग्रेड वृद्धितर्फ जानेछ। किनभने पहिला हाम्रो जम्मा 11वटा सब्जेक्ट हुन्थ्यो यहाँ टेक्निकलमा पनि। सो पुरानो सिलेबस अनुसार 11 दिनको इक्जाम हुनेछ ग्रेड वृद्धिहरूको समेत लिएर, तर नियमितको लागि चाहिँ चैत्र 25 गतेसम्म मात्र छ। र यहाँ अब द्रष्टव्यमा केही कुरा लेखेको छ भने नयाँ पाठ्यक्रमतर्फ 75 पूर्णाङ्कको लिखित परीक्षाको समय 3 घन्टा र 50 पूर्णाङ्कको लिखित परीक्षाको समय 2 घन्टा हुनेछ। ल, यहाँ चाहिँ समय 8 देखि 11 भनेको थियो नि त माथि। अब त्यसमा के छ भने यदि लिखित परीक्षा रिटन इक्जाम 75 मार्क्सको लागि छ भने चाहिँ समय 3 घन्टा हुनेछ र यदि रिटन इक्जाम 50 मार्कको मात्र छ भने त्यसको लागि समय 2 घन्टा मात्र हुनेछ। जति पनि टेक्निकल सब्जेक्ट छन् सबै 50 मार्कको लागि मात्र हो, त्यही भएर टेक्निकल सब्जेक्टलाई 2 घन्टा मात्र छ र 75 मार्क्सको लागि चाहिँ 3 घन्टा दिएको छ। ग्रेड वृद्धि परीक्षाको हकमा पूर्णाङ्क र परीक्षा समय पुरानै पद्धति अनुसार हुनेछ। अब पुरानो सिलेबसमा के थियो त्यही अनुसारको लागि हुनेछ यहाँ ग्रेड वृद्धिकोमा। कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। जस्तै त्यहाँ शनिबार जुन जुन बिदा दिएको छ त्यो दिन त बिदा हुन्छ नै, तर यदि कुनै अकस्मात बिदा आइदियो कुनै दिन, जस्तै त्यहाँ 25 गते इक्जाम हुनुपर्ने छ तर 25 गते केही बिदा आइदियो भने जबसम्म राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि नोटिस निकाल्दैन, कुनै पनि सूचना निकाल्दैन बिदाको, तबसम्म परीक्षा स्थगित हुँदैन। अरू बिदा भए पनि यदि राष्ट्रिय परीक्षा बोर्डले बिदा दिएन भने त्यो दिन परीक्षा हुन्छ। नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ, सेम टाइम 8 देखि 11। नियमित प्राविधिक तथा ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा केन्द्र एउटै हुनेछ। परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ, प्रवेशपत्र आफ्नो विद्यालयबाट लिने। परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धित शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइहरूबाट हुनेछ। तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। प्रवेशपत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेशपत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। त्यहाँ जुन सिम्बल नम्बर छ नि त्यही सिम्बल नम्बर लेख्ने है इक्जाममा आफ्नो, अरू केही लेखिदियो भने चाहिँ त्यो परीक्षा रद्द हुनेछ। त्यहाँ सिम्बल नम्बर भेटिएन भने कपीमा जति लेखे पनि त्यो परीक्षा रद्द हुनेछ र स्टुडेन्ट चाहिँ एब्सेन्ट हुनेछन्। एसई दिने अपाङ्गता भएका परीक्षार्थीको सहजीकरणका लागि केन्द्राध्यक्ष सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। यदि कोही अपाङ्ग विद्यार्थी छन् भने उनीहरूको लागि अब सम्बन्धित फेसिलिटीहरू दिनेछ त्यही विद्यार्थीले, सरी त्यही केन्द्रबाट केन्द्राध्यक्षले। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी फोन नम्बर यहाँ दिएको छ, यो फोनमा सम्पर्क गर्न सकिनेछ यदि कुनै डाउट छ भने। र वेबसाइट चाहिँ हामीले भिजिट गर्न सक्नेछौँ www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट चाहिँ वेबसाइट www.see.gov.np मा पनि हेर्न सकिनेछ। सबै कुरा त्यहाँबाट हामीले लिन सक्छौँ।
सो रुटिन आइसकेको छ, यही रुटिन अनुसार अब पढाइ थाल्दा भयो। 15 गतेबाट इक्जाम सुरु हुनेछ, 15 देखि 25 जानेछ रेगुलरको लागि र 15 देखि 27 गतेसम्म जानेछ ग्रेड वृद्धिहरूको लागि। जम्मा 9 दिन इक्जाम छ रेगुलरहरूको लागि र इक्जाम जम्मा यही प्रकारको छ। अझै यसको मैले रुटिन मेरो पेजमा पनि पोस्ट गरिदिनेछु, सिभिल इन्जिनियरिङ थिङ्समा, त्यहाँबाट पनि हेर्न सकिनेछ। अब टाइम छैन हामीसँग। आज कति गते भइसक्यो? आज 8 गते भइसक्यो। 8 गते भइसकेको छ र चैत्र 15 गतेबाट इक्जाम छ भनेपछि 1 महिना 15 दिन, माघ फागुन चैत्र, 1 महिना 15 दिन जम्मै। र यो महिनाको अब कति दिन बाँकी छ? 22 दिन बाँकी छ। सो 2 महिना मानेर हेरौँ न अहिलेबाट। सो 2 महिना टाइम छ हामीसँग। 1 महिनाभित्र चाहिँ सबै कोर्स सकाएर त्यस पछाडि चाहिँ रिभिजनमा लागिहाल्ने हो है। So best wishes to everyone, सबैले राम्रो गरौँ। अनि केही हेल्प चाहिएमा यहाँ च्यानलमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। And thanks for watching this video.